राधे राधे। हाम्रो यो पामिस्ट्री च्यानललाई पनि विश्वको सामु चिनाउनको लागि सब्सक्राइब र सेयर कमेन्टहरू गरिदिनु होला। तपाईलाई मनमा लागेका कुराहरू चाहिँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। यो ह्यान्ड एकजना महिलाको ह्यान्ड हो, एकदमै राम्रो। उहाँ अहिले विदेशतिर हुनुहुन्छ, इन्टरनेसनल व्यापार गरिरहनु भएको छ। उहाँको पहिले तपाईँको 20 वर्षको एजमा अलिकति समस्या थियो भनेर भन्नुहुन्थ्यो र 35 को एजमा पनि थोरै केही समस्या देखेको छु। तर एकदमै लक्की ह्यान्ड हो, एकदमै लक्की ह्यान्ड हो, गुलाबी कलरको ह्यान्ड हो। तपाईँ देख्न सक्नुहुन्छ एकदमै गुलाबी कलरको छ हातहरू है, गुलाबी कलरको हात छ। यस्तो हात भयो भने व्यक्तिमा पैसा बचाउने क्षमता एकदमै पावरफुल हुन्छ, एकदमै राम्रो तरिकाले पैसा बच्ने हुन्छ। र बुध पर्वतमा एकदमै सिधा रेखा व्यक्तिलाई एकदमै सुन्दर बनाउँछ। यस्तो रेखा छ भने एकदमै सुन्दर बनाउँछ। बुध पर्वत उठेको छ, व्यापारमा एकदमै फाइदा हुने, कम्युनिकेसन स्किलहरू एकदमै राम्रो हुने हुन्छ यदि बुध पर्वतमा सिधा रेखाहरू र बुध पर्वत उठेको छ भने व्यापारमा पनि एकदमै सहयोग सपोर्ट मिल्ने हुन्छ। र तपाईँको यहाँ सूर्य पर्वतमा पनि एकदमै सिधा रेखाहरू छ है, यहाँ माछाको साइनहरू को आकृति बनेको छ। यसले पनि कतै न कतै इन्टरनेसनल व्यापारमा पनि एकदमै राम्रो सहयोग र सपोर्ट मिल्ने देखिन्छ। यस्ता हात भयो भने पैसाको केसमा कुरा गर्दा पैसा करोडौँ पैसा कमाउने महिलाको हथेली हो यो। अनि यसमा चाहिँ शनि पर्वतमा पनि ट्रायङ्गलको साइनहरू छ, एकदमै गजब सिधा रेखाहरू छ। यसले चाहिँ पैतृक सम्पत्तिदेखि लिएर धेरै कुराहरू चाहिँ प्राप्त गराउँछ यो रेखाले। र यसमा बुध गुरु पर्वत पनि उठेको छ, दुई तिनवटा सिधा रेखाहरू छ, मल्टी इन्कमको सोर्सहरू दिन्छ। यहाँनिर ट्रायङ्गलको साइनहरू बनेको छ। यसले पनि एकदमै राम्रो भविष्यमा 32 वर्ष अगाडि पैसा एकदमै धेरै कमाउने योग देखिन्छ, घर जग्गा जोड्ने योग देखिन्छ। 32 वर्ष पछाडि, 46 वर्ष पछाडि पनि एकदमै राम्रो सफलता प्राप्त गराउँछ यस्तो खालको रेखाले। धेरै अवसरहरू छ, धेरै अवसरहरू छ। भाग्य रेखा 35 वर्ष पछाडि एकदमै स्ट्रङ देखिन्छ है। यहाँनिर 20 वर्षको एजमा अलिकति यहाँनिर सम्भावना केही न केही समस्या भएको योग देखिन्छ र 35 वर्षमा पनि यहाँ समस्या भएको योग देखिन्छ। अनि तपाईँको यो एजमा यहाँनिर तपाईँको चन्द्रमामा पनि गजबको साइनहरू छ। यसले पनि एकदमै इन्टरनेसनल तपाईँको पैसा भित्र्याउँछ नेपालमा, घरमा चाहिँ बाहिरी देशबाट पैसा भित्र्याउने योग बनाउँछ। अनि तपाईँको यहाँनिरको यो शुक्र पर्वत उठेको छ। यस्ता व्यक्तिहरू चञ्चले स्वभावका हुन्छन् र तपाईँको केटी भए केटाप्रति बढी आकर्षित र केटा भए केटीप्रति बढी आकर्षित बनाउँछ। यस्ता व्यक्तिहरूलाई सांसारिक सुख र पारिवारिक सुख पनि एकदमै राम्रो प्राप्त हुन्छ र यहाँ लग्जरी लाइफको योग छ, गाडी घोडा मोटर सम्पूर्ण कुराहरू प्राप्त हुने योग देखिन्छ। धन्यवाद।